राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत रासपाका अन्य सांसदहरू करोडौं मूल्यका निजी गाडी थन्क्याएर सार्वजनिक यातायातमा सररर हुइकिन थालेका छन्। सार्वजनिक गाडीमा कोचिएर हिँडिरहेका उनीहरूले सार्वजनिक यातायात सुधारका लागि आवश्यक नीति बनाउन पहिला समस्या समाधान गर्नुपर्ने बताइरहेका छन्। रासपाका सांसदहरू कोचिएर बसमा चढेका केही भिडियो तस्बिरहरू अहिले सामाजिक सञ्जालमा छताछुल्ल छन्। पार्टी सभापति रवि लामिछानेले बसमा चढेर केही महिलासँग गफ गरेको एक भिडियोले सामाजिक सञ्जाल नै तताएको छ। उक्त भिडियोमा रविलाई केही महिलाहरूले शुभकामना दिइरहेका छन् भने केहीले फोटो खिचिरहेका छन्। त्यही बीचमा एक दुई महिला बोलेको आवाज सुनिन्छ, युवाले हो राजनीति गर्ने, युवाले हो देश चलाउने, हामी त रवि लामिछानेको सपोर्टमा छौँ, उनीहरू थप्छन्। मन्त्री भइसकेको मान्छेसँग यात्रा गर्न पाउँदा खुसी लागेको छ। पुराना पार्टीका नेता कार्यकर्तासँग वाक्क दिक्क भएका उनीहरू रविको खुबै तारिफ गर्छन्। 4 महिना गृहको बागडोर सम्हालेका रवि लामिछानेले सोचे जति काम गर्न नसके पनि जनताले उनीप्रतिको आशा र भरोसा पटक्कै घटाएका छैनन्। रासपाका सांसदहरूले 5 दिनसम्म सार्वजनिक गाडीमा यात्रा गर्ने बताएका छन्। सार्वजनिक यातायात सुधारका लागि आवश्यक नीति बनाउन पहिला समस्याको पहिचान गर्नुपर्ने भन्दै रासपाका नेताहरूले यो अभियान चलाएको रासपाका एक नेताले राइट सञ्चारलाई बताए। सार्वजनिक यातायातमा नागरिकले भोग्नु परेको समस्या र त्यसको सुधारका लागि रासपाले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने तयारी समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद र केन्द्रीय सदस्यहरूले शनिबार पार्टी कार्यालय समितिमा निजी गाडी छोडेका थिए र पार्टी कार्यालयमा निजी गाडी छोडेर नेता तथा सांसदहरूले 5 दिनसम्मलाई सार्वजनिक यातायात चढेर गन्तव्यतिर हुइकिरहेका छन्। आइतबार तनहुँमा भएको कार्यक्रममा उपसभापति डाक्टर स्वर्णिम वाग्ले, सांसदहरू शिशिर खनाल, गणेश पराजुली पुगेका थिए। उनीहरूले त्यहाँ जान पनि सार्वजनिक यातायातको नै प्रयोग गरेका थिए। रासपाका सांसदहरूले करोडौं मूल्यका चिल्ला गाडी थन्क्याएर सार्वजनिक गाडीमा यात्रा गरेर फेरि स्टन्ट गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आक्रोश व्यक्त गरिरहेका छन्। हुन पनि 4 महिनासम्म गृहको कुर्सीमा बसेका रवि लामिछानेले नियम मिच्ने चालकलाई मुर्गा बनाउने बाहेक केही गर्न सकेनन् भन्दा फरक नपर्ला। सत्ता गुमेपछि रन्थनिएका रासपाका सांसदले सार्वजनिक बसमा यात्रा गरेर यात्रुको समस्या बुझ्ने भन्दै गफ दिइरहेका छन्। तर उनीहरूले समस्या बुझेर समाधान गर्नुभन्दा पनि आफूलाई भाइरल गर्न खोजिरहेका छन्। बसको सिटमै बसेर यात्रुसँगै 2-4 गफ गरेर मात्रै समस्या समाधान हुने होइन, त्यसका लागि सरकारी तवरबाटै पहल चालिनुपर्ने देखिन्छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
कहिलेकाहीँ नेताहरू गएर बाटो छेकेर ढिला हुने त्यस्तो भएको त।
छैन छैन, त्यस्तो
म त प्रायः लेनमै हिँडेको थिएँ होइन, मन्त्री हुँदा पनि, तैपनि
त खै अहिलेसम्म परेको छैन।
युवाले हो राजनीति गर्ने, युवाले हो यस्तो एक्टिभ हुने, यो देश चलाउने भने यो हामी त युवा रवि लामिछाने दाईको सपोर्टमा छौँ। एकदमै खुसी आज यसरी नै प्रत्यक्ष उहाँलाई यो गाडीमा देख्न पाउँदा एकदमै खुसी।
धेरै खुसी लाग्यो,
हाम्रो घर चाहिँ सुदूरपश्चिम दार्चुला हो, एकदमै हामी खुसी छौँ। यसरी नै उहाँ पूर्व गृहमन्त्रीको जोस जागर कहिले नघटोस् भन्न चाहन्छौँ कि युवाले हो राजनीति गर्ने, युवाले हो यस्तो एक्टिभ हुने, यो देश चलाउने भने यो हामी त युवा रवि लामिछाने दाईको सपोर्टमा छौँ। एकदमै खुसी आज यसरी नै प्रत्यक्ष उहाँलाई यो गाडीमा देख्न पाउँदा एकदमै खुसी।
धेरै खुसी लाग्यो।
हाम्रो घर चाहिँ सुदूरपश्चिम दार्चुला हो, अनि दाईलाई देख्दा यति खुसी लाग्यो कि नमस्कार गर्नै पाइएन।
जाने बेला नमस्कार गर्नु होला दाइले।
हजुर
दाइ आउनुको नमस्कार गर्नु होला।
नमस्कार हजुर, हामी सुदूरपश्चिम दार्चुलादेखि हो।
नमस्ते सर, दार्चुलादेखि। हजुर,
त्यही त, हजुरको जोस जागर कहिले नघटोस्, हामी पनि साथ सपोर्टमा छौँ। महिलाहरूको समस्या पनि बुझ्नुहुन्छ, युवाहरूको समस्या बुझ्नुहुन्छ। युवाहरूले हो नि त राजनीति गर्ने भने, हो कि होइन? मेरो विचारमा त्यस्तो लाग्छ। एकदमै साथ सपोर्ट उहाँहरूको गरेको कामप्रति हामी पनि आभारी छौँ, खुसी छौँ। अझै उहाँलाई सफलताको शुभकामना दिन चाहन्छौँ हाम्रो दार्चुले टिमबाट अनि सुदूरपश्चिमी टिमबाट।
एकदम फुल सपोर्ट छ हाम्रो अपी हिमाल गाउँपालिका दार्चुलाबाट।
फुल सपोर्ट।
पूर्व गृहमन्त्री रवि लामिछाने युवाहरूसँग एउटै बसमा हामीले देखिरहेका छौँ। उहाँहरूको चाहिँ यो लगातार 5 दिन उहाँहरूको चाहिँ सार्वजनिक बसमा यात्रा गर्ने कार्यक्रम छ। यति बेला युवाहरूसँगै
थाहा पाउनुपर्छ। थाहा त छ हामी बस चढेर आएको त भने होइन, तर कति ग्याप भयो।
थाहा पाउनुपर्छ, बुझ्नुपर्छ।
पहिलाको र अहिले धेरै फरक भइसकेको छ।
फरक भएछ, धेरै धेरै फरक भएछ। यो रुटको चाहिँ बसहरू तपाईँ सधैँ चढ्नुहुन्छ बस?
सधैँ होइन, कहिले काहीँ हो, सधैँ तलतिर जाने कामै हुँदैन।
कहिलेकाहीँ?
अब माथि नै हाम्रो यहीँ घरै यहीँ हो।
ए कस्तो छ? ठिकै छ। तपाईँले यो महिलाको रूपमा हुन्छ नि सार्वजनिक बस चढ्दाखेरि त्यस्तो केही छ मलाई भन्नुपर्ने कुराहरू?
त्यस्तो त केही छैन, ठिक छ।
ठिकै छ, सन्तुष्ट भयो यो रुटमा?
यो रुटमा अब अन्त जानुपर्ने काम त हुँदैन, यही तल रत्नपार्कतिर यस्तै हुन्छ।
ए अब अहिले जस्तो छ यस्तै हुन्छ नि प्रायः होइन?
कहिलेकाहीँ चाहिँ अलिक प्याक हुन्छ होइन, ठेलामठेल त्यो भइहाल्यो।
त्यो त अब हुने नै भइहाल्यो।
तर आज शनिबार भए पनि अलि होलो भएको हो।
जस्तो समयमा आउने कुरा यी कुराहरू केही चिज छ मतलब हुन्छ नि कहिलेकाहीँ भर पर्न सकिन्छ कि जस्तो यहाँबाट ल सार्वजनिक मैले बस चढेँ यो रुटमा मैले यति बजी टाइम दिएको छु, म ठ्याक्कै यति बजी पुग्न सक्छु भन्ने हुन्छ?
ए त्यो त हुन्छ, त्यो त भइहाल्छ, हुन्छ।
हुन्छ है, त्यस्तो हुँदैन।
यति टाइम पुग्छु भन्ने चाहिँ कन्फर्म हुन्छ कि हामीलाई।
कहिलेकाहीँ नेताहरू गएर बाटो छेकेर ढिला हुने त्यस्तो भयो त।
त्यस्तो त भएको छैन। छैन छैन, त्यस्तो भएको छैन।
म त प्रायः लेनमै हिँडेको थिएँ होइन मन्त्री हुँदा पनि, तैपनि
त्यस्तो त खै अहिलेसम्म परेको छैन।
छैन। ठिकै छ, तपाईँको सन्तुष्टै हुनुहुन्छ। ठिक छ, ठिक छ, भन्नु न मलाई, केही बुझ्न त हिँडेँ नि म।
होइन, एकचोटि गल्ती गर्यो 1500 1500 भन्दा त्यो त अत्याधिकै भएन सर। यो त एकदमै 1500 भने एक चाहिँ पटके सिस्टम लगाइदिएको अरे।
बढी बढी तिराउँछ के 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 गर्दा 1500 जे कस्तो कस्तो
जस्तो कि ढोका खुल्ला, जस्तो मैले एकजना मान्छे यहाँ उभियो, अब चढाएँ, अब त्यसमा पनि अब ट्राफिक सरले भेट्नु भयो ठ्याक्क उहाँको पनि आफ्नो ड्युटी हो, उहाँ सिस्टम त मान्नु
तर सिस्टम त मान्नु पर्यो नि त नि। ढोका खुल्ला गरेर नि चढाउँछु, मान्छे एक्स्ट्रा कोच्छु, जहाँ पनि रोक्छु भनेर पाइँदैन नि त।
पाइँदैन सर होइन, तर बस स्टप पनि छैन नि त सर राज्यमा अहिले त्यो एउटा।
त्यो हो, ठिक हो, बस स्टपको व्यवस्था हुनु पऱ्यो भन्ने हो।
अब सार्वजनिक यातायातको पहिलो दिन हामी पूर्व गृहमन्त्री रवि लामिछानेसँग अनुभव सोध्छौँ, उहाँको अनुभव कस्तो रह्यो होइन। अब थोरै अनुभव सुनाउन।
ए बाटैमा नछेक्ने मलाई। अनुभव म अलिक धेरै वर्षपछि चढेछु, राम्रो रमाइलो अनुभव हो, गफ गफ गर्न पाइयो। के रहेछ अब अहिले अनुभव थाहा हुन्न, 5 दिनपछि अनुभव सेयर गरौँला है त। ल धन्यवाद यहाँहरूलाई।
यति बेला यो पहिलो यात्रा उहाँको हामीले देख्यौँ, 5 दिन लगातार उहाँ सार्वजनिक यातायातमा यात्रा गर्ने भन्ने कुरा छ। र यति बेला रवि लामिछाने बस्ने ठाउँसम्म हामी आइपुग्यौँ। हामीले यहाँको यात्रा, उहाँको यात्राको बारेमा पनि थोरै जानकारी गराइहाल्यौँ र अबको 4 दिन हामी लगातार यहाँबाट जानकारी गराउनेछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।